चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 25 लेबर नगर स्थित एक किसान दम्पति चन्द्रप्रसाद सापकोटा र दया सापकोटा उहाँहरूले परम्परागत कृषि खेती व्यवसाय भन्दा पनि पृथक किसिमको कश्मिरी एप्पल बयर प्रजातिको खेती गरेका छन्।
टिपिसकेको भएर हो कि?
छिमेकी मुलुक भारतको कश्मीरमा व्यावसायिक खेती गरिने उक्त फलफुल खेतीको बिरुवा माग गरेर करिब 2 बिघा क्षेत्रफलमा र 8 बिघा क्षेत्रफलमा तरकारी खेती गत 2-3 वर्षदेखि गर्दै आएका छन्। कोरोना समयकालमा युट्युबबाट सर्च गर्दै जाँदा उक्त खेती गरेको देखिएको र भारतको उक्त क्षेत्रमा र नेपालको चितवनको हावापानीमा मिल्दोजुल्दो सम्भावनादेखि जोखिम मोलेर उक्त खेतीको बिरुवालाई मगाई खेती गरेका हुन्।
बढीभन्दा बढी आइरहेको कुराहरू
एकै वर्षबाट उत्पादन सुरु भए यता बजार उपभोक्तालाई उत्पादन पुर्याउन भ्याइ नभ्याइ भएको किसान दम्पति सुनाउँदछन्।
यो बयर प्रजाति, यो बयर यसरी फलिरहेको छ है। तस्बिर हामी देखिरहेको छौँ, तपाईँलाई देखाइरहेको छौँ। यो यसरी फलेको छ। अलि यो पाकेको चाहिँ अलि रातो रातो पाकेको हुन्छ भने यो नपाक्दैको अवस्थामा यसरी यो अलि हरियो रङको हुन्छ। र यसलाई चाहिँ पछि टिपेर, यो हरियोमै टिपेर यसलाई चाहिँ पकाउने भन्ने छ है, किनभने रातो भएपछि टिपेपछि यो खेर जाने रहेछ यसरी।
र आज हामी तपाईँहरूलाई यही नयाँ प्रजातिको चितवनमा लगाइएको कश्मिरी एप्पल बयर प्रजातिको खेतीको सन्दर्भमा आज यसै क्षेत्रका किसान दम्पति चन्द्र प्रसाद सापकोटा तथा उहाँकी धर्मपत्नी दया सापकोटाज्यूसँग यस विषयमा कुराकानी राख्छौँ। यहाँहरूलाई हाम्रो भिडियोमा हेर्दै स्वागत छ। आज तपाईँहरूलाई उक्त खेतीको सन्दर्भमा जानकारी दिने कोसिस गर्दैछु।
दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ यो भरतपुर महानगरपालिका वार्ड नम्बर 25 स्थित रहेको यो लेबर नगर क्षेत्रमा रहेको छु। यहाँ यो चितवन जिल्लामा यो नयाँ खेतीको सुरुवात भएको छ। विगत केही वर्षदेखि यो कश्मिरी एप्पल बयर प्रजातिको चाहिँ यहाँनिर चाहिँ खेती गरिएको छ लगभग 2 बिघा क्षेत्रमा। तपाईँलाई आजको भिडियो सामग्री यो कृषिसँग सम्बन्धित भिडियो तपाईँलाई आज दिँदैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। यो तपाईँहरूलाई देखाइरहेको यो कश्मिरी यो एप्पल बयर प्रजातिको चाहिँ यो बिरुवा हो। यहाँ यो व्यावसायिक रूपबाट यहाँनिर चाहिँ यहाँका स्थानीय चन्द्रकान्त सापकोटा उहाँले चाहिँ यो बयरको खेतीको शुभारम्भ यहाँ सुरुवात गर्नुभएको छ यो क्षेत्रबाट। र अहिले बयरको मागलाई यो मध्यनजर राखेर उहाँले चाहिँ यो खेतीको सुरुवात केही विगत वर्षदेखि सुरुवात गरे यता यसले चाहिँ यो बिरुवाले चाहिँ फल पनि दिइसकेको छ। र यसरी फल दिने क्रममा अहिले बजारमा उहाँलाई यसको चाहिँ मार्केटिङ गर्न भ्याइ नभ्याइ रहेको छ र उपभोक्ताहरूबाट पनि यसको चाहिँ माग बढीभन्दा बढी आइरहेको कुराहरू हामीलाई जानकारी उहाँबाट भएको छ। यसरी हेर्दाखेरि यो खेतीबाट पनि मनज्ञ हामीले आम्दानी गर्न सक्छौँ भन्ने लाग्छ। हामी परम्परागत खेतीभन्दा पनि यो नयाँ किसिमको चाहिँ खेती बाट पनि हामीले चाहिँ यो कृषि क्षेत्रमा चाहिँ हामीले चाहिँ आम्दानी गर्न सक्छौँ भन्ने एउटा चाहिँ उदाहरण हो यो क्षेत्रको। अब यो बयरको प्रजातिको यो चितवन जिल्लाको चाहिँ क्लाइमेटमा चाहिँ यो सुइटेबल छ भन्न सकिन्छ। त्यसो हुनाले पनि यहाँनिर बिरुवाहरू हामीले सप्रेको देखिरहेका छौँ। अब यसलाई गोडमेलदेखि लिएर यसको चाहिँ सिँचाइ, मल र यहाँको क्लाइमेट सुहाउँदो भएको हुनाले पनि यो जुन कश्मीरबाट जो इन्डियाबाट उहाँले चाहिँ यो बिरुवा मगाएर लगाउनु भएको भन्ने हामीलाई जानकारी छ। यो बयर निकै नै राम्रो सप्रिएको र एकदमै हेल्थी बोटहरू हामीले देखिरहेका छौँ।
आमा यहाँलाई नमस्कार है।
ल नमस्कार बाबु।
हजुरको शुभ नाम?
मेरो दया सापकोटा,
ए, अनि बुवाको?
चन्द्रकान्त सापकोटा।
बुवा हुनुहुन्न, हजुरसँग मैले के कुरा राखेँ है त।
अँ
अनि यो भरतपुर महानगरपालिका वार्ड नम्बर चाहिँ यो 25 लेबर नगर भन्छ होइन यसलाई।
25 25 पर्छ। अँ
अनि यो बयर खेती सुरुवात गर्नुभएको रहेछ होइन, यो कति वर्ष भयो यो सुरुवातमा?
अँ सुरुवात गरेको त 4 वर्ष भयो लगाएको, फल्न लागेको 3 वर्ष भयो।
हजुर। यो कुन प्रजातिको बयर भनिन्छ यसलाई?
यो काश्मिरी एप्पल।
काश्मिरी एप्पल प्रजातिको यो बयर।
अँ
अनि यो बयर चाहिँ बिरुवाहरू कहाँबाट ल्याउनु भयो? नेपालमै उपलब्ध भयो कि इन्डियाबाट ल्याउनु भएको?
यो त काश्मीरबाट, इन्डियाबाटै हो।
ए ए ए। अनि यो तपाईँहरूलाई यस्तो यो नयाँ प्रयोग भनौँ चितवन जिल्लामा यो बयर खेतीको सुरुवात पनि छैन होइन, यसको व्यावसायिक खेतीबाट मनाकी आम्दानी गर्न सकिन्छ या सकिन्न भने पनि त्यो एउटा चाहिँ भनौँ न त्यो बाटो पनि अब त्यो हामीले मार्केटिङको कुरा पनि त्यो अहिले त्यति जानकारी नभएको अवस्थामा जुन तपाईँले जोखिम मोलेर यो बयरको खेती कसरी सुरुवात गर्नुभयो, तपाईँले कसरी अध्ययन गरेर यो ठाउँमा पनि यो राम्रो हुन्छ भन्ने सोचेर गर्नुभयो कि कसरी सोच आयो?
अँ कसरी भनौँ भने अब उहाँलाई त्यसो कोरोना लागेको थियो हेर्नु, त्यही टाइममा नेट हेरेर
हजुर।
नेट नेट हेरेर।
नेटबाट इन्डिया बसेर पढ्नुभयो उहाँले।
ए
हजुर।
यो ठाउँको बयर यहाँ नै हुन्छ भन्ने सोच्नुभयो, त्यहाँबाट बयर लाउनु पऱ्यो भन्नुभयो र अनि लगाएको हेर्नुहोस्।
अँ ए
ए
मुख्य कारणै त्यही हो।
यो कतिको गाह्रो हुन्छ यो? अब गोडमेल गर्नु पर्ने पर्दैन?
होइन, गोडमेल गाह्रो भन्दा पनि हेर्नुहोस्, यो त
ए चराले अनि
चराले दुःख दिएछ।
हो, हामी पनि अहिले जाँदा धेरै सुगा लागेको रहेछ।
सुगा लगाएर पानी,
सुवा भरिहाल्ला नि त्यहाँ धपाएन नि क्या हो आज यिनीहरूले। हो,
यो पानी चाहिँ कति कसरी दिनुपर्छ?
पानी त मोटरले दिने तलबाट सधैँ भन्नाले अहिले यो अलि सुक्खा भयो नि अहिलेको समय, त्यही भएर दिएको, नत्र अनि हामीले असोजदेखि दिएको थिएनौँ, यही अहिले चैत लगाएपछि बल्ल पानी दिएछ।
त्यो सधैँ दिइरहनु पर्छ? ए सुक्खामा। ए
ए अनि यो बिरुवा लाउनु भयो नि, यो कति वर्ष अथवा कति समय लाग्यो फल दिनलाई?
अनि यसको
एकै वर्षमा फल्छ।
ए ए
एकै वर्षमा फल्छ?
आफूले मलजल पुर्याइयो भने अब सार्ने बित्तिकै त पानी पनि दिनु पऱ्यो होइन, अनि त्यो एकै वर्षमा फलेको यो भयो।
हजुर।
ए अँ
अनि कति क्षेत्रफलमा लाउनु भएको छ अहिले यो बयर?
यो 2 बिघा हो हेर्नुहोस् क्षेत्रफल त।
हजुर।
पाउनुहोस् है।
जुन यो बयर खेती लगाइरहँदाखेरि उत्पादन कतिको दिइरहेको छ यो बोटले?
उत्पादन त दिन्थ्यो हेर्नुहोस् होइन, आफूले ऊ राख्नै सकिएन कि उत्पादन,
हजुर।
ए
ए ए ए
किनभने अब चराले खाइदिन्छ रातिमा लाटोकेसरो चमेरो, ल हेर्नु दिउँसोमा अब सुबह देख्नुभयो त्यहीँ है।
हजुर। हो।
त्यस्तो हुँदाखेरि त्यसबाट नै जोगाउन गाह्रो भयो हामीलाई त। यो बर्डनेट भन्ने नराखिकन होइन, बर्डनेट राखेर बल्ल आम्दानी होला जस्तो लाग्छ।
अँ
जोगाउन सकिन्छ। अनि बजारमा यो बयरको कतिको माग छ?
बजारमा त एकदम त्यो अर्को हुन्छ नि हरियो बयर भन्दा त त्यो खाँदैन, यही नै किनेर खान्छन् खान त होइन।
अँ।
हजुर।
तर अब के गर्ने, माग त एकदम छ हेर्नुहोस्।
पुऱ्याउन सकिया छैन।
आफूलाई जोगाउन गाह्रो भयो हल्का हेर्नुहोस् होइन।
जोगाउन गाह्रो भयो।
चराबाट राति चमेराले सबको यो वरिपरि रुखमा घरमा सबै घर लिएर।
हजुर, सो यो हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद छ। अहिले बजारमा बयरको माग धेरै नै छ। बयरको धेरै नै प्रकारका चाहिँ भेराइटीका खानेकुराहरू बनाउन सकिन्छ। यो काँचै पनि खान सकिने कुरा भयो। अनि त्यसपछि यसलाई चाहिँ अहिले अचार बनाएर पनि यो बयरको अचारहरू बजारमा हामीले प्रशस्त देख्छौँ। त्यसो हुनाले पनि यो बयर पौष्टिकता युक्त फल पनि हो। र अर्को यो विभिन्न अचारहरू बनाएर पनि यसलाई प्रयोजनमा ल्याउन सकिने प्रकारको यो फल हो। यो बयर प्रजाति, यो बयर यसरी फलिरहेको छ है। तस्बिर हामी देखिरहेको छौँ, तपाईँलाई देखाइरहेको छौँ। यो यसरी फलेको छ। अलि यो पाकेको चाहिँ अलि रातो रातो पाकेको हुन्छ भने यो नपाक्दैको अवस्थामा यसरी यो अलि हरियो रङको हुन्छ। र यसलाई चाहिँ पछि टिपेर, यो हरियोमै टिपेर यसलाई चाहिँ पकाउने भन्ने छ है, किनभने रातो भएपछि टिपेपछि यो खेर जाने रहेछ। यसरी तपाईँलाई एउटा टिपेर देखाउँछु है त। ल, यस्तो छ है यो बयर। खानालाई यस्तो स्वादिष्ट छ टेस्ट यसको साँच्चै। यो हामीले यहाँनिर भिजिट गरिरहँदाखेरि धेरै चराहरूले पनि खाइरहेको रहेछ। यहाँ चरा सुगाहरू लाग्दो रहेछ। सुगाहरूबाट बचाउनुको लागि यहाँ चाहिँ यस्तो पिलर लगाउनु भएको छ, यसलाई नेट लगाउनुको लागि यो माथि है, यो कार्य पनि हुँदै रहेछ यहाँनिर। साँच्चै नै एकदमै रसिलो स्वादिष्ट छ यो बयर। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नु पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्री, यो कृषि सम्बन्धी खोजमूलक जानकारीमूलक सामग्रीहरू, यस्तै यस्तै भिडियो सामग्रीहरू अर्को एपिसोडहरू पनि तपाईँलाई दिने कोसिस गर्नेछु। तबसम्मलाई बिदा चाहन्छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला।